कथाको सुरुवात कान्छीको दौडधुपबाट हुन्छ, जो आफ्ना दाई विध्वंस पाण्डेलाई भेट्न सहरका गल्ली गल्ली भौतारिरहेकी छिन्। भाउजू सुकुमाया र उनकी दिदी आशाले मिलेर दाईको सबै सामाजिक सञ्जालहरू डिएक्टिभ गरिदिएका छन् ताकि कान्छीले उनलाई सम्पर्क गर्न नसकोस्। कान्छीले दाईको अफिसमा पुग्दा थाहा पाउँछिन् कि उनले त्यो अफिस महिनाौँ अघि छोडिसकेका रहेछन्। यता गाउँमा सागर गायब भएको खबरले सबैलाई चिन्तित बनाएको छ। श्यामदाई र अन्य गाउँलेहरू सागरलाई गुण्डाहरूले बेपत्ता पारेको आशंकामा खोजी कार्य तीव्र पार्छन्। तर सबै युवाहरू विदेशिएको गाउँमा बुढाबुढी र केटाकेटी मात्र हुँदा खोजी कार्य झन कठिन बन्छ। सोफिया आफ्नो श्रीमानको यादमा रोइरहेकी छिन्, जसले विदेशबाट फोन गर्दा पनि कामको व्यस्तता भन्दै छोटोमै फोन काटिदिन्छन्। कान्छीले टोलका छरछिमेकीलाई सोध्दै हिँडेको थाहा पाएपछि सुकुमाया र आशा अत्तालिन्छन् र उनलाई रोक्ने नयाँ योजना बुन्छन्। कथामा ठूलो ट्विस्ट तब आउँछ जब सुकुमाया र आशाले कान्छीलाई दाई घर आउनु भएको छ भन्दै झुटो आश्वासन दिएर एकान्त गल्लीतिर लैजान्छन्। कान्छीलाई शङ्का लाग्छ र उनी बीच बाटोमै रोकिन्छिन्। उनले दाईलाई फोन गरिदिन आग्रह गर्छिन्, तर सुकुमायाले दाईको फोन आफैसँग राखेर नाटक गरिरहेकी हुन्छिन्। जब कान्छीले उनीहरूको षडयन्त्र बुझ्छिन् र दाईको अगाडि सबै भण्डाफोर गर्ने धम्की दिन्छिन्, तब आशा र सुकुमाया उग्र बन्छन्। उनीहरूले कान्छीलाई कुटपिट गर्दै एउटा सुनसान ठाउँमा पुर्याउँछन्। अर्कोतिर दाई विध्वंस पाण्डे कतै टाढा एउटा कोठामा थुनिएको अवस्थामा देखिन्छन्, जसलाई उनकै श्रीमतीले आउट अफ कन्ट्री गएको नाटक रचेर लुकाएकी हुन्छिन्। अब आगामी एपिसोडमा के कान्छीले ती दुई अपराधी दिदीबहिनीको चुङ्गुलबाट उम्किएर दाईलाई बचाउन सक्लिन्? के सागरको गायब हुनुमा पनि यिनै दिदीबहिनीको हात छ? रहस्य झन गाढा हुँदै जाँदा कान्छीको जीवन नै खतरामा पर्ने मोड आएको छ।